झाँकी बाँकी छ भने छिटो आइदिनु होला, औपचारिक कार्यक्रमतर्फ लाग्नेछौँ।
कति मान्छे हो भाइ।
झाँकी व्यवस्थापन समितिका संयोजकहरू, भोलिन्टियरज्यूहरू, यहाँहरूले झाँकी प्रदर्शनीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो झाँकी प्रदर्शनको लागि अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु।
आमा
उफ्री लौको शुभकामना। अन्य झाँकीहरू हुनुहुन्छ भने अलिक छिटो छिटो गर्नुहोला।
के आज त तमु ल्होसार कहाँबाट गर्दैछु
अब त्यसै गरी सात मुहानी देउराली तमु समाज आउँदै हुनुहुन्छ आफ्नो ब्यानर लिएर।
ब्यानर।
उहाँहरूले तमु समुदायमा प्रचलित कौडा नाच खैजेरी बजाउँदै र त्यसको नृत्य प्रकार लिएर अगाडि आउँदै हुनुहुन्छ।
ओ my God, कुइरेहरूले पनि हो त्यहाँ
खै कुरी?
बेलुका चौक तथा छिमेकी तमु समाजका तमु दाजुभाइ दिदीबहिनीहरू
खै ए
दामी छ नि
त कहाँ यो छेउछेउ हिँड्दा मेन उताबाट हेर्ने ठाउँ छ यहाँ नगइकन। यो त मलाई पसलहरू मात्रै छ, केही
स्टल। त्यही आज न्यु इयर हो नि त,
न्यु इयर हो।
यिनीहरूको न्यु इयर हो क्या। यसरी हेरौँ
संयोजक जो हुनुहुन्छ र भोलिन्टियर साथीहरू, कृपया यो झाँकी अलिक छिटो अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब ग्याप फेरि बिचमा ग्याप भइसक्यो। अब त्यसै गरी लमजुङ तमु समाज काठमाडौँ लिएर आउँदै हुनुहुन्छ भने गुरुङ दाजुभाइ दिदीबहिनीहरू आफ्नो संस्कृति झल्किने गीतहरू प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण तमु समाज कुसुन्ती ललितपुरबाट आउँदै हुनुहुन्छ आफ्नो तमु ल्होसारको शुभकामना पनि दिनुभएको छ र तमु एकताको कुराहरू कुरा गरिएको छ। त्यसै गरी यता यहाँहरूको ब्यानरलाई कृपया स्टेजतिर फर्काइदिनु होला। श्री पाचोक नौथर तमु समाज लोसारै आसीमाला मो भनेर उहाँहरूले ब्यानर लिएर अगाडि बढ्दै हुनुहुन्छ र नेपालको राष्ट्रिय झन्डा पनि लिएर हिँड्नुभएको छ। त्यसै गरी पछाडि हुनुभएको अर्को तमु होटल, यता ब्यानर देखाउनु होला, तमु होटल व्यवसायी समाजका दाजुभाइ दिदीबहिनीहरू अब अगाडि आउँदै हुनुहुन्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद शोभा गुरुङज्यूलाई यो र्याली कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा। यसै गरी सागर गुरुङज्यूलाई पनि। अब हामी पुनः फेरि औपचारिक कार्यक्रमतर्फ फर्किँदैछौँ। हामी।
गराउनको लागि तमुवानको आन्दोलन भन्ने मूल नाराका साथ तमु समुदायको महान चाड तमु ल्होसार हिलो बिरालो वर्गको विदाई तथा भोप्री लोक गोरु वर्गको स्वागत गरी महोत्सवको रूपमा यस मनाइरहेको यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी यस कार्यक्रमलाई सत्य र तथ्यमाथि आधारित रहेर सदा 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 सर्वदा समाचार सम्प्रेषण गर्दै आउनुभएका पत्रकार मित्रहरू र जहिले पनि जनजातिहरूको पक्षमा सदा सर्वदा बोलिदिनु हुने सम्माननीय प्रधानमन्त्रीज्यू अहिले रहँदा पक्कै पनि हामी जनजातिहरूले पहिचानको लागि जुन हामीले अग्रपङ्क्तिमा सरेर हामी जनजातिहरूले अब त्यो प्रतिष्ठानलाई दिएको छ जम्मा 6 करोड बजेट, जसमध्ये 4.5 करोड रुपियाँ कर्मचारी तलब भत्तामा नै खर्च भएर जाँदैछ।
कहाँनिर के छ त्यहाँ,
अनि 1.5 करोडले 35% जनजातिहरू बसोबास गरेको जनसमुदायलाई
के यहाँभित्र के हो
खै के हो?
त्यसले के कुरामा
हेरौँ नि त, जाउँ हेरौँ।
अब अगाडि बढाउनलाई त्यो बजेट कति होला?
के
त्यस कारणले गर्दा सम्माननीय
चेकअप गराउने हो।
नगराउने।
प्रधानमन्त्रीज्यू।
फ्री डेन्टल क्याम्प रे नि त, दाँत सफा गराउने।
जाउँ न त्यहाँ।
बजेट बन्दैछ अरे भन्ने सुनेको छु।
त्यहाँ होइन हौ, कहाँ होला त? यता भने होइन, यहाँ जाउँ न यहाँ।
अँ त्यहाँ
बनाएर कमसेकम जनजातिको छोराहरूलाई विदेश जान नपर्ने यही सिपमूलक कार्यक्रमहरू सिकाउने अथवा नेपालमै खानको लागि उहाँहरूलाई लोकसेवा आयोगको पठन
यहीँ
यहाँ त उता होइन,
पाठन गर्ने तयारी गर्नुहुने र अन्य क्षेत्रमा पनि यो देशको बेरोजगार जनजाति युवाहरूलाई।
खै के छ यता?
यहाँ क्याफे रहेछ त,
क्याफे?
अर्गनाइजरहरूको के
अबे के हो त्यो?
मधेसीको।
सानो घर रहेछ त यता त। खै त केही छैन त्यो त।
केही पनि छैन, जाऊँ भित्र।
पक्कै बाहिर लिएर त तैँले मलाई भन्न नहुने, तर के ठिकै छ।
होइन, ब्याक साइडमा पार्किङको कस्तो कस्तो व्यवस्था छ। यहाँ हाम्रो क्यान्टिन भयो,
क्यान्टिनमा सुरुदेखि क्यान्टिन हो खानुलाई
अर्गनाइजरहरूलाई मात्रै हो यहाँ।
त अर्गनाइजर होइन, प्रसाद परिहाल्यो नि मलाई।
हो नि,
अर्गनाइजर क्यान्टिनको व्यवस्था पनि रहेछ नि त।
त्यहाँ के लेखेको छ पढ्दा?
कहाँ
ओ यो लाइन पो लागेको मलाई त्यो क्यान्टिनमा जानलाई। जाऊँ यताबाट भित्रबाट।
छैन, उद्योग धन्दाहरू सञ्चालन हुन सकेको छैन, व्यापारीले व्यापार गर्नु पाएको छैन।
हो, यहाँबाट राम्रो देखिन्छ है।
हो त्यहाँ हेरेर छु,
आज देशको राष्ट्रिय एउटा राष्ट्रको गणित संस्था, राष्ट्र ब्याङ्क चाहिँ जस्तो संस्था ब्याज खाएर सरकारले तडपिलो अवस्था,
लास्टै खत्तम मगर रहेछ है। अनलाइन फोटो सोटो हेर्दाखेरि त ठिकै लाग्छ मलाई। एडिट गरेर हाल्छ क्या हो उसलाई?
एडिट गरेर हाल,
B612ले खिच्छ क्या फोटो यिनीहरूले।
67 करोड ऋण जनतालाई ब्याज लगाएर, ब्याङ्कहरूले ब्याज लगाएर
रियलमा त निदाइसक्यो जस्तो छ यार,
सरकारले तडपिएर बस्छ।
त्यही भएर
त्यस्तै
टाउको नि हल्दैन।
छैन।
विभिन्न ब्याङ्कहरू स्थानीय तहमा विकासहरू नगरेर ब्याङ्कमा पैसा लगाएर ब्याज लगाएर र ब्याङ्कहरू हिजो 7%मा दिएको ब्याजहरू आज 14%, 16%सम्म असुली गरेर चाहिँ ब्याङ्कमा ब्याज असुली गरेर व्यापारीहरूलाई ठगेको छ।
ओ
त्यसकारण देशलाई एकल अङ्कमा ल्याउनुपर्छ र यही एकल अङ्कमा ल्याउनलाई सरकारले कडा नीति अपनाउनुपर्छ। सम्माननीय प्रधानमन्त्री यहाँ हुनुहुन्छ, 10 वर्ष जनयुद्धमा आउनु भएको, उहाँ कठोर हुनुपर्थ्यो, तर उहाँ हृदयको कोमल हुनुहुन्छ र उहाँ छिट्टै भावुक पनि हुनुहुन्छ। तर चाहिँ उहाँले चाहिँ मन्त्रीले निर्देशन गरेको सचिवले मान्नुहुन्न, सचिवले निर्देशन गरेको अधिकृतले मान्नुहुन्न र देशमा काम गर्नेहरूलाई केही न केही दिन अछुतो लाग्छ। जो काम गर्दैन, जो ब्युरोक्रेसीमा जो काम गर्दैन त्यो सबभन्दा प्रफुल्लित कर्मचारी हुन्छ। त्यसकारण देश ठप्प छ। यो देशमा अब फेरि यही चाहिँ देशको आर्थिक नीतिले गर्दा हिजो मात्रै यो देशमा रोजगारी उद्योग धन्दा नचलेको हुँदा सम्पूर्ण युवाहरू विदेशिनु परेछ।
जाउँ।
र विदेशिने क्रममा हिजो मात्रै दुःख घटना भयो।
उनीहरू पनि त्यस के अरे
सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने आफूले निर्देशन गरेको कुरा भए कि भएन त्यो पनि फेरि गर्नु पर्यो।
यही कास्टमा पर्थ्यो होइन, त्यो दुईजना मरेकोहरू पनि गुरुङहरू नै पर्थ्यो होइन, त्यही भएर आएको होला क्या यो मुभी।
सम्माननीय प्रधानमन्त्रीलाई हामी भेट्छौँ, हाम्रो विभिन्न मागहरू लिएर भेट्छौँ, उहाँले तुरन्त निर्देशन दिनुहुन्छ, तर चाहिँ त्यो निर्देशनको कार्यान्वयन हुँदैन। त्यसकारण त्यो निर्देशनको कार्यान्वयन भयो कि भएन भन्ने कुरा चाहिँ उहाँले चाहिँ ख्याल राख्नुपर्छ।
कस्तो चुते
र एउटा निराशाजनक कुरा मात्रै गर्नु हुँदैन। यो देशमा अहिले निराशाजनक कुरा, जनताको निराशा र आक्रोशलाई बोकेर केही उच्छृङ्खल व्यक्तिहरूले यो देशमा हामीले उपलब्धि गरेको सङ्घीयतामाथि, धर्मनिरपेक्षमाथि, लोकतन्त्रमाथि, गणतन्त्रमाथि दावा बल्दैछ।
उ त्यहाँ जाउँ नि त।
त्यो दावा बल्नेलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट के गर्नु हाम्रो पनि हातमा छ, नहिचकेको छैन।
आज त मैले बोल्नै परिरहेको छैन क्या, केही बोल्नु भन्दै पछाडिको माइकले बोल्न देखाएन त।
हाम्रो धर्मनिरपेक्षमाथि एउटा चाहिँ सरकारमा बसेको मन्त्रीले यो देशमा सबै जाति एउटै फुल हो, फुलबारी हो, सबैले सम्मान खोल्नुपर्छ, सबैले सम्मान चाहिँ धर्म मनाउनु पाउनुपर्छ, सबैले सम्मान आफ्नो चाहिँ कार्यक्रमहरू मनाउनु पर्छ भन्दैमा उहाँलाई क्रिस्चियन बनाइयो। बुद्धिस्टले भोलि बुद्धिस्ट मनाउनु पाउँछ, हिन्दूले हिन्दू मनाउनु पाउनु भन्ने होइन, उहाँले सबैले सम्मान गर्नुपर्छ। तर जे भए पनि निराशाजनक कुरा नगरौँ। यो देशमा यो देश
ओ ससेज पोलिरहेको छ है,
सम्माननीय प्रधानमन्त्री लगायत सम्पूर्णले चाहनुहुन्छ भने यो देश धेरै धेरै निराशाजनक कुरा होइन, सम्मानजनक कुरा हो।
ट्याप्प टिपेर खाइदिएला नि फेरि तैँले।
चढाइसक्यो।
के हो तमु ल्होसार महोत्सव 2080। यहाँ के नगर्ने? ओइ
त्यो बास्केटबलले हान्ने हो, त्यो गिलासहरू फुटिहाल्छ, झरिहाल्छ नि होला होइन?
कुन
त्यो बास्केटबलले
मलाई नभन्नु।
अन्डर 50 हो भने ट्राई गरौँ।
ओ के कहाँ
बच्चाहरूको मात्रै।
कहाँ जाने, उता जाने क्या?
यताबाट यसो घुमौँ न, उताबाट जाउँ।
यहाँ लङ्गुरुजा खेलाइरहेको जस्तो छ।
कहाँ
ऊ दिएनस्, अर्कै गेम रहेछ।
होइन अर्कै कुरा होला त्यो लङ्गुर पुर्जा त
रेलगाडी चढ्ला अहिले, रेलगाडी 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 छुक छुक छुक। बच्चाहरू के
बादाम बादाम
कति पुरानो होला त। के हो यो? ओए बच्चाहरू रहेछ त भित्रै। ल जा त पनि जाने एकचोटि।
हाम फाल्ने मन। ल सक्यो टाइम।
हँ के टावर? टावरको लागि पनि त्यो के के थाहा छ भनेर भन्नुपर्छ।
कुनको चाहिँ हो
अँ टोइलेटको पनि भयो।
यताबाट छिर्न यता यो 7 हान्यो भने चाहिँ ठुलो प्राइज रहेछ। अनि
कति हान्यो
ए
तपाईँले? हान्नुलाई क्या
होइन मैले लजिकै बुझेन, मलाई त्यसले 6 नै हानेको थियो, 6मा हालेको थियो,
छ होइन क्या, 6को नम्बरमा आउनु हुँदैन।
6 नम्बरमै यही मात्र छ है डार्ट बोर्डहरू।
डाट गेम बढी रहेछ है।
मलाई पैसा टन्नै कमाइन्छ, सेटअप छैन, एउटा बोर्ड छ र त्यो
ओ डाटै डाट रहेछ
ए त्यहाँ त्यो हेरौँ न कति के के लक रहेछ।
यहाँ रहेछ। के
नजिक आइज चान्स त ठिकै रहेछ नि त।
सही नेपालै जय नेपालै पऱ्यो नि त।
बाहिर गयो गेम अब ऊ त्यहाँ छ
कहाँ
ड्रिङ्क फाल्ने।
कति गेम हेर्नु मन लाग्यो यसलाई।
के गर्ने त मुला यहाँ सब कुरा हेर्ने कि भयो स्लोली
यहाँ आइज।
50 कतिवटा? 50 को ल सर ल, जुनीमा टार्गेट गरे नि हुन्छ, हान न जुनीमा हाने नि हुन्छ,
तपाईँको जुनमा पनि छिर्यो भने 500 पायो के।
हान्ने के जुनीमा छिरे नि 5 पायो।
तपाईँले छिराउन चाहिँ सक्नु पर्यो के। तपाईँको छिराउनेमा सक्नुहुन्छ किन भन्ने कुरो हो खास।
सारेर ल्यायो।
ए टोइलेट रहेछ नि त यो त पुरुषहरूको।
मलाई त त्यो जय नेपालमा ग्याम्बल पो गर्न मन लाग्यो।
जय नेपालमा के गर्नु?
ग्याम्बल ग्याम्बल ग्याम्बल
क्याम्पर ल आइज। त्यसो पैसा छैन कति?
छैन। तेरो हेलमेट राखौँ न त्यसलाई।
100 रुपियाँ र 1000 रुपियाँ कति आउँछ?
होइन 50को त्यो जय नेपालवालामा चाहिँ 500 हो के।
अनि
नम्बर लेखा हुन्छ त्यो जोडेर कति हुन्छ रहेछ है।
ए ल ल, हामी चाहिँ फुड स्टलमा आइसकेको रहेछ र होइन।
के हो त्यो सेलरोटी तल त्यो डब्बाहरू चाहिँ के हो त्यो?
तुङबाको
ए
तुङबा। यो फेरि यो मेलामा खान थालेपछि होइन मलाई मेलाको याद आउँछ क्या। मेलामा मैले होइन 3-4 चोटि फसाएको छु मेलामा, यस्तो महँगो गरेर आउँछ नि, महँगो क्या, लास्टै महँगो।
के गरेर आउँछ? अँ त्यही त पहिले सोध्ने नि त। अनि ए खाने मन छैन।
ए
सम्मानित हुनुहुने सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्दछु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट र यो सम्मान कार्यक्रममा सरिक हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ र त्यसै गरी
खाएपछि माटे
मलाई अघिदेखि बसि नै रहेछ, अहिले आसन ग्रहण गर्नलाई भन्छ र।
मूल आयोजक समितिका सदस्यज्यू लगायत सम्पूर्ण अतिथिवर्गलाई धन्यवाद भन्दै हामी औपचारिक कार्यक्रमको एकदमै अन्त्यतिर आइपुगेका छौँ।
आसन ग्रहण गरेकोमा भने होला नि, अब जान्ला होला नि त।
आदरणीय महानुभावहरू, अब तमु ल्होसार महोत्सव 2080 को हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मलाई त पुष्पकमल दाहाल अर्थात् पुष्पबहादुर तमु नै
आसन सुन्नु न फक you भन्ने के।
आइज
सम्बोधन गर्न मन लागिराखेको छ आज। उहाँको यो चाहिँ वेशभूषा जुन हामीले आज लगाइदिएका छौँ उहाँलाई, म उहाँलाई यो तमु ल्होसार मूल समारोह 2080 मा शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो भव्य कार्यक्रमका अध्यक्ष महोदय, मान्य मन्त्रीजी र सबै विशिष्ट र सामान्य अतिथि महानुभावहरू, आमन्त्रित सबै अतिथि, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला स्वदेश र विदेशमा रहेका तमु लगायत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा तमु लोसारको उपलक्ष्यमा शुभकामना भन्न चाहन्छु।
त्यो घर हेर तम्मो गुरुङ आइज
तमु समुदायको मान्यतामा 14 पुसको रात सबभन्दा लामो र चिसो रात हो। 15 पुससँगै दिन लामो हुँदै जान्छ। धरतीमा नयाँ बोट बिरुवा उम्रन थाल्छन्। वर्षको सबभन्दा छोटो दिनको अन्त्य र लामो तथा न्यानो दिन आगमनको खुसियालीमा नयाँ वर्ष मनाउने परम्परा कायम हुन पुग्यो।
आइज।
अन्तत यही परम्परा नै लोसार अर्थात् नयाँ वर्ष बन्न गयो। लोसार पर्वलाई पृथ्वीको वार्षिक गतिसँग पनि सम्बन्धित वैज्ञानिक पर्व मानिन्छ। पृथ्वीको ढल्काइ अनुसार उत्तरी गोलार्धमा सूर्य करिब 23.5 डिग्री दक्षिणी अक्षांशमा पर्दा पृथ्वीको उत्तरी गोलार्ध सूर्यको किरणबाट सबभन्दा टाढा पर्दछ। सूर्य प्रकाश मात्र होइन, तापको पनि मुख्य स्रोत हो। त्यसैले यो बेला पृथ्वीको उत्तरी गोलार्धमा रहेका देशहरूमा धेरै चिसो महसुस हुन्छ। यस मौसममा नेपाल सहित चीन, मंगोलिया त्यो कडी थियो, तर अहिले सार्वजनिक बिदा फेरि त्यो कडीलाई जोडिएको छ। नेपालको संविधानले विविधतामा आधारित सांस्कृतिक विशेषता एवं भौगोलिक विविधता सहितको एकत्वलाई राष्ट्रियताको मेरुदण्डको रूपमा आत्मसात गरेको छ।
अलि नजिक गएर हेरौँ त।
संविधानको यही मर्म र भावनालाई गहिरोसँग आत्मसात गर्दै राष्ट्रिय एकता सहितको समृद्धिको लक्ष्य प्राप्त गर्नु हाम्रो राष्ट्रिय कार्यभार बन्न गएको छ। नेपाल पूर्व, पश्चिम, उत्तर, दक्षिणका प्रमुख सभ्यताहरूको सङ्गम स्थल पनि हो। यहाँ बसोबास गर्ने सबै जाति
ए, त्यहाँनिर रहेछ।
सबै संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू, पुरोहित गुरुजीहरू, पशु खेली बोन्पो लामा र लामा प्रायोजकज्यूहरू, सुरक्षामा खटिनुभएका नेपाली सेना तथा प्रहरी समूह कलाकार हामी सबैलाई सहयोग गर्नुहुने सबै अस्पतालका अध्यक्षज्यूहरू, समाचार सम्प्रेषणको लागि भूमिका निभाउनुहुने तमु सञ्चारकर्मी सङ्घ, तमु न्युज.com उहाँहरूको सहकार्यमा सबै क्षेत्रका पत्रकार बन्धुहरू, प्रत्यक्ष प्रसारणमा सहयोग गर्नुहुने सगरमाथा टेलिभिजन, नेपालभरि गाउँ गाउँबाट र विश्वभरबाट हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका तमु तथा गैर तमु दाजुभाइ एवं दिदीबहिनीहरू, आज टुँडिखेलको यो मैदानमा उपस्थित सबै तमु तथा गैर तमु दाजुभाइ एवं दिदीबहिनीहरू, महिला तथा सज्जन वृन्द, यहाँहरू सबैमा तमु ल्होसार मूल आयोजक समिति 80 काठमाडौँको संयोजकमा लोकबहादुर गुरुङको तर्फबाट हार्दिक च्याजलो अभिवादन सहित आशिष गर्न चाहन्छु। ह्याप्पी लोसार।
ह्याप्पी लोसार।
यहाँहरू सबैमा सर्वविदितै छ कि हरेक
ल ह्याप्पी लोसारतिर लास्टमा आयो
लास्टमा आएर ह्याप्पी लोसार।
वर्षमा चाहिँ यो नयाँ वर्ष मनाउने क्रममा यस वर्ष हिलो बिरालो वर्गको विदाई र मुखुलिलो गरुड वर्गको सबैलाई शुभ रहोस् भनी हाम्रो परम्परागत हाम्रो ठेकी पुरोहितहरू जो पशु पुरोहित काशी घान्द्रुकबाट, भित्री पुरोहित तनहुँ हाल काठमाडौँबाट, बोन्पो लामा पुरोहित उत्तरी गोर्खाबाट र लामा पुरोहित काठमाडौँबाट आउनुभएको छ।
इङ्ग्लिसतिर। यो गुरुङबाट गएछ ल्याङ्ग्वेज, अफिसियल ल्याङ्ग्वेज बनाउने रे, लास्टमा चाहिँ ह्याप्पी लोसार। मुला साग।
उहाँहरूद्वारा हिजो पौष 14 गते रातको 12 बजेसम्म दुःख दुर्लोकको ग्रह दशा शान्ति पूजा गरी आज पौष 15 गते नयाँ बिहानीको झुल्के घाममा नयाँ वर्षको स्वागत गरी नेपाल सरकारका प्रमुख सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको समुपस्थितिमा हर्षोल्लासका साथ विशेष कार्यक्रम गरी महोत्सवको रूपमा आज मनाइरहेका छौँ। तमु ल्होसार 80लाई भव्य र सभ्य बनाउन हामीले 80 पौष 5 देखि 14 गतेसम्म विविध कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। दोहोरी गीतको फाइनल प्रतिस्पर्धा आजको औपचारिक कार्यक्रमपछि हुने जानकारी गराउँदै तमु सङ्घ संस्थाहरू बीच विशुद्ध तमु संस्कृतिमा रहेका तमु भाषा लयका गीतहरूमा नृत्य प्रतियोगिता हुनेछ भने सबै सङ्घ संस्थाहरूबाट प्रस्तुत सांस्कृतिक झाँकी अवलोकन गरिसकेका छौँ। यस वर्ष पनि हामी विभिन्न क्षेत्रहरूमा सफलता हासिल गरिएका 16 जना व्यक्तित्वहरूलाई।
लोसार परम्परा र लोसार
यो कुन मासु हो त? यो के हो?
पोर्कै हो।
पोर्कै है?
अँ,
यो लोसार परम्परा विश्वमै
अस्ति तँलाई पोर्क मन पर्दैन होइन?
होइन, त्यही त कुन हो यसो हेर्नु पर्ने।
सबभन्दा पुरानो सांस्कृतिक परम्परा हो। मानव जातिले पशुपालन र कृषिको सुरुवात गरेदेखि नै
भिडियोहरूमा यो फुड ब्लग्सहरू धेरै पपुलर हुन्छ नि, त्यही भएर यसो
अँ,
प्रकृतिको स्वभाव र गतिको नियम पत्ता
भन्दै गर्न मुला न भोइस ओभर
यो पोर्क
लगाउने प्रयत्न गरेको
गरौँला पछि।
भोइस ओभर गर्ने हो।
पाइन्छ। यो परम्पराले धार्मिक,
अहिले यत्रो आवाज आइरहेछ।
यही फुडहरू त खिच्न एटलिस्ट भिडियोहरू पऱ्यो नि एटलिस्ट।
सामाजिक, आर्थिक, सांस्कृतिक र स्वस्थ जीवनको क्षेत्रमा समेत विशेष महत्त्व राख्दछ। लोसार राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्व पनि हो। नेपालमा यस्तो ऐतिहासिक एवं वैज्ञानिक महत्त्व बोकेका थुप्रै पर्व छन्। तसर्थ राज्यले लोसार लगायत सबै सांस्कृतिक पर्वहरूलाई राष्ट्रिय संस्कृतिको रूपमा प्रवर्धन गर्नुपर्दछ। विभिन्न जाति एवं समुदायका धार्मिक तथा सांस्कृतिक आस्थालाई सम्मान गर्दै विभिन्न सभ्यता, भाषा, कला, संस्कृति, लिपि, वेशभूषा र सांस्कृतिक सम्पदाको संरक्षण हुँदै आएको छ।
मेरो त किडनी दुख्यो।
प्रचण्डले बोलेर होला नि, त्यही भएर।
लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता र देशभक्तिलाई।
तपाईँहरूलाई तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट हामी कार्यक्रमको एकदमै अन्तिमतिर आइसकेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब केही छिनमा यो औपचारिक कार्यक्रम समापन हुँदैछ र त्यस लगत्तै हाम्रा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू, नृत्य प्रस्तुति, गायन प्रस्तुतिहरू यहाँनिर यो मञ्चमा प्रस्तुत हुनेछन्। आज हामी निकै नै रमाइलोसँग यो उत्सवलाई सम्पन्न गर्नेछौँ र म आजको यो तमु ल्होसार महोत्सव 2080 को यो मूल समारोह यही अन्त्य भएको घोषणा गरिदिनु हुनुको लागि, यो समापन गरिदिनु हुनुको लागि तमु ल्होसार मूल आयोजक समितिका अध्यक्ष आदरणीय लोकबहादुर गुरुङज्यूलाई यस ड्यासमा आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरूबाट बिदा हुन्छु।
के भन्छ त
हवस् त, नमस्कार, स्याजल।
धन्यवाद छ उद्घोषक ज्यू। राष्ट्रिय पर्व तमु ल्होसार मुब्रिलो गरुड वर्ग 80मा तमुको आह्वान, तमु थापथलोको मौलिक पहिचानको संरक्षण र सरकारी कामकाजी भाषा तमु भाषा लागू गराउनको लागि तमुआनको आन्दोलन भन्ने मूल नाराका साथ तमु समुदायको महान चाड तमु ल्होसार हिलो बिरालो वर्गको विदाय तथा मुप्रिलो गिद्ध वर्गको स्वागत गरी महोत्सवको रूपमा मनाइने यस महान चाड ल्होसार पर्वको प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, हामी सबै नेपालीहरूको अभिभावक श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित तमु हिलो जनजाति गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष कर्णबहादुर श्री कर्णबहादुर गुरुङज्यू, विशिष्ट अतिथिकै रूपमा उपस्थित नेपाल सरकारका सहरी विकास मन्त्री माननीय मन्त्री सीता गुरुङज्यू, संरक्षक परिषदका अध्यक्ष रेशम गुरुङज्यू, साथै महासचिव देवप्रसाद गुरुङज्यू नेकपा माओवादी र माननीय श्री सूर्य गुरुङज्यू, आदिवासी जनजाति आयोग सदस्य श्री बुद्धबहादुर गुरुङज्यू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग आदिवासी जनजाति महासङ्घका अध्यक्ष ग्यालजे शेर्पाज्यू, अतिथिको रूपमा रहनुभएका सबै सल्लाहकारज्यूहरू, तमु
त्यहाँ गएर आइज
बीच सामाजिक एकता, सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकता मजबुत बनाउँछ।
आइज आइज आइज।
तसर्थ देशको विशेषता र मौलिकताको आत्मसातीकरण सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु हामी सबैको साझा जिम्मेवारी हो। मलाई यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्ता दिँदै गर्दा यहाँ कार्यक्रमका अध्यक्ष लगायतका प्रतिनिधि साथीहरूले केही जिम्मेवारी मलाई दिनुभएको छ। यो ल्होसार पर्वका सन्दर्भमा गत साल भनिएका कतिपय कुराहरू अहिले पनि पुरा भएका छैनन् भनेर मलाई उहाँहरूले जानकारी गराउनु भएको छ। आज म यो मञ्चबाट पोहोरको चाहिँ ब्याज सहित र यसपटक ब्याज रहित तपाईहरूलाई सहयोग हुने विश्वास म दिलाउन चाहन्छु। त्यसको साथै पोहोर यसै मञ्चबाट तपाईहरूको यो ऐतिहासिक पर्वका सन्दर्भमा राति
त्यो पढ के हो? द के हो त्यो? थुगलान।
मुलान मुलान
सुरक्षाकर्मीहरूले अलि डिस्टर्ब
एम हो त्यो,
मुगलान मुगलान
गर्ने गरेका छन् भनेर भन्नुभएको थियो र अहिले पनि आज पनि सायद तपाईँहरूको अबेरसम्म नै यो प्रक्रिया जान्छ।
एएमएम।
म सुरक्षाकर्मीहरूलाई उहाँहरूको यो पर्व हर्ष उल्लासको साथ मनाउन सहज वातावरण बनाउन विशेष निर्देशन जारी गर्न चाहन्छु। अन्त्यमा यस पर्वले राष्ट्रिय एकता र राष्ट्रिय मौलिक संस्कृतिको निर्माणमा ऊर्जा एवं सामाजिक न्याय, सुशासन र समृद्धिको राष्ट्रिय कार्यभारमा एकीकृत हुन हामी सबैमा उत्प्रेरणा पैदा हुने विश्वास साथ यहाँ केही वक्ता साथीहरूले खास गरी आदिवासी जनजाति
कहाँ त्यस्तो गरेर सुन्न।
ए मलाई कोइलाको हो, मासुको बास्ना आयो त एउटा कुरा, कोइला मात्र आइरहेको।
महासङ्घको तर्फबाट जे विषय राखिएको छ निर्माण व्यवसाय र अर्थतन्त्रको विषयमा प्रधानमन्त्रीको हैसियतले मेरो त्यसमा गम्भीर ध्यान छ। आउने दिनमा ती समस्याहरूलाई हटाएर अगाडि लगिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र फेरि एकपटक तमु जाति लगायत समस्त नेपालीहरूमा।
मट्टीतेल हाल्दा मट्टीतेलको मात्र गन्ध आइरहेको।
क्रममा हाम्रो मुख्य प्रायोजक Jawalakhel group of industry, Jawalakhel Lalitpur, प्रायोजकहरू कृषि विकास bank, Ramsapath Kathmandu, royal Kathmandu, Himalayan beverage Prali, Kalagarhi Bhaktapur, big master wine हुनुहुन्छ। यसै गरी सहप्रायोजकहरू सिभिल मल व्यावसायिक प्रतिष्ठान, इस्ट वेस्ट इन्जिनियरिङ सर्भिस हुनुहुन्छ भने सङ्घ संस्थाहरू सहित निःशुल्क रूपमा स्वास्थ्य शिविरको लागि सहयोग गर्ने अस्पतालहरू ग्रिन सिटी हस्पिटल प्राली, वसुन्धरा नगरपालिका 6 निवासी सन्तोष बस्नेतज्यूलाई खादा, नगद र पुरस्कारले सम्मानित गरिसकेका छौँ। काठमाडौँ उपत्यकामा रहेको सम्पूर्ण सङ्घ संस्थाहरूले यति धेरै मेहनत गरी गुरुङ जातिको संस्कार संस्कृति झल्काउने झाँकी र्याली र नाचहरूमा सहभागी भई कार्यक्रमको सौन्दर्यता धेरै माथि पुर्याइदिनु भयो। यहाँहरूको योगदानप्रति हार्दिक आभार। सुरक्षामा सहयोग गर्नुहुने जिल्ला प्रहरी कार्यालय, ट्राफिक महाशाखा, काठमाडौँ महानगरपालिका प्रहरी सुरक्षाकर्मी, सैनिक सुरक्षाकर्मी सम्पूर्णमा हार्दिक धन्यवाद। सहसंयोजकहरू युवा छदे गुरुङ राष्ट्रिय परिषद काठमाडौँ, ललितपुर जिल्ला समिति, तमु बौद्ध सेवा समिति, तमु पेलु सङ्घ काठमाडौँ, मेरा महासचिव सचिव रामबहादुर गुरुङ, सचिवहरू, कोषाध्यक्ष साथै उद्घोषणमा सहयोग गर्नुहुने भीमबहादुर गुरुङ, सागर गुरुङ र शोभा गुरुङप्रति विशेष विशेष आभार सहित धन्यवाद। सबै पुरोहितप्रति हार्दिक सम्मान। अन्त्यमा यहाँहरू सबैमा मुब्री लोक गरुड बलका हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको यस वर्ष शुभ रहोस् भन्दै आजको यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दछु। दोस्रो सत्र सांस्कृतिक कार्यक्रमका लागि यो मञ्च सांस्कृतिक उपसमितिका संयोजक कलाकार राकेश गुरुङलाई हस्तान्तरण गर्दछु। जय तमु, happy Losar, happy new year.
Hello Hello हजुर, यहीँ टुडियल।
सबै सबैमा 2088 लोसारका हार्दिक मङ्गलमय आशीर्वाद व्यक्त गर्न चाहन्छु।
अब 10 आधी घन्टाभन्दा तिमी निस्किन।
र हाम्रो औपचारिक कार्यक्रम सम्पन्न भइसकेको छ। सभापति सम्मान गरेर मैले सम्मानित तरिकाले मैले भन्नै पर्छ, किनभने यो सांस्कृतिक कार्यक्रम अगाडि बढाउनका लागि मञ्च त खाली गर्नै पर्यो।
सगरमाथा
हाम्रो मञ्चमा हुनुहुने विशिष्ट व्यक्तित्वहरू, सम्माननीय व्यक्तित्वहरू, हाम्रो सङ्घ संस्थाका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई यो फोटो सेसन कार्यक्रम शीघ्राति शीघ्र सकाएर मञ्च अलिकति आभार व्यक्त गर्न चाहन्छु। र म टेक्निसियन साथीहरू यो मेरो माइक अलिकति बढाइदिनु कि मेरो दर्शक हुन्छ, उहाँले जोडले बोल्नु परिरहेको छ, उहाँले सम्झिनु सक्नुहुन्छ। र यो कार्यक्रमलाई व्यवस्थित गर्नका लागि मैले फेरि पनि अनुरोध गर्नुपर्छ, स्टेजमा हुनुहुने महानुभावहरू चाँडै फोटो सेसन साथीहरू पठाउनु पर्यो मञ्चमा है। र यो सोफा लग्ने हुनका लागि, यो सोफा यहाँबाट पछाडि गरिदिनु हुनका लागि हाम्रो टेक हाउस राजन केसी दाईका साथीहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई म आग्रह गर्छु सोफा हटाइदिनु होला है त। बिचबिचमा समय पनि बनाउँदै गर्नु पर्यो है। प्रितमजी।
के?
हिँड्दै गर्नु हो।
पक पक। ल ल ल ल ल।
मञ्चमा आउनुहुन्छ, मञ्चमा आइदिनुहोस्। तमु ल्होसार 2080 यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम सफल पार्न यस कार्यक्रमलाई आर्थिक, भौतिक, नैतिक रूपमा विभिन्न सङ्घ संस्था कम्पनी तथा व्यक्तिहरूले सहयोग गर्नुभएको छ।
ए म त तँ भन्न थालेको थियो। उयो त्यो राइडर
आर्थिक रूपमा धेरै सङ्घ संस्थाहरू जोडिनु भएको छ। उहाँहरूप्रति हामी हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। र यो सँगै देश विदेशबाट हामीलाई यो कार्यक्रममा अवलोकन गरेर बस्नु भएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नै ठाउँमा आफ्नै स्थानमा बसेर ल्होसार मनाउँदै हुनुहुन्छ। त्यहीमाथि पनि
उताबाट जाने कहाँबाट जाने?
यतैबाट निस्कौँ न,
संसारको जुन कुनै
कहाँबाट?
त्यो जहाँबाट छिरेको थियो।
कुनाबाट हामीलाई अवलोकन गरिरहनु भएको छ। दिप गुरुङ युट्युब च्यानल, त्यस्तै तमु गुरुङ गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको फेसबुक पेजबाट हामीले यो टुँडिखेलमा भएको ल्होसारको माहौलहरूलाई यहाँबाट प्रत्यक्ष प्रसारण गरेका छौँ र संसारभरिबाट हामीलाई विभिन्न शुभेच्छा पनि प्राप्त भइरहेको छ, शुभकामना प्राप्त भइरहेको छ। यहाँहरूलाई पनि आवश्यक मान्छे बाहेक, आवश्यक व्यक्ति बाहेक यो मञ्च खाली गरेर गइदिनु हुनका लागि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई फोटो खिच्न रहर छ, फोटो एक क्लिक गरेर गइदिनु भयो भने धेरै सजिलो हुन्थ्यो। हाम्रो सजावटका अतिथि सत्कारका महिला दिदीबहिनीहरू, म अब सांस्कृतिक कार्यक्रममा अगाडि बढाउने क्रममा छु। हाम्रो स्वयंसेवक साथीहरू खटिरहनु भएको छ, मञ्च व्यवस्थापन गरिरहनु भएको छ। अब एकैछिनमा म कार्यक्रमलाई अगाडि बढाउँछु। विमला।